नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई आजको यस पावन प्रसङ्गमा। र हजुरहरू यतिखेर धर्मनीति युट्युब च्यानल हेरिराख्नु भएको छ र यो धर्मनीति युट्युब च्यानलमा निरन्तर रूपमा कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। हामीले हिजोसम्ममा 15 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिरहेका थियौँ र यो 15औं अध्यायमा जलन्धर र भगवान भोले बाबाका युद्धका कथाहरू, जस अन्तर्गत जलन्धरले भोले बाबालाई मोहित पारेर अनि माता पार्वती भए ठाउँमा गएका कथा, माता पार्वतीलाई देख्ने बित्तिकै वीर्यस्खलित भएको कथा र माता पार्वती त्यहाँबाट अन्तर्ध्यान हुनुभएका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। अब 16औं अध्यायमा के के हुन्छन् यी कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्ने नै छौँ। हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू जो म श्रवण गराइरहेको छु यो कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र लाइक सेयर पनि अवश्य गरिदिनुहोला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न अनि सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दाखेरि धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू हामी जति पनि यहाँबाट धर्मनीति युट्युब च्यानलको माध्यमबाट हाल्नेछौँ सबैभन्दा पहिले हजुरको मोबाइलमा हजुरको घर घरमा आइपुग्नेछ। तसर्थ यी कर्महरू हौसला स्वरूप माया स्वरूप अवश्यमेव गरिदिनुहोला भन्दै हामी 16औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी मङ्गलाचरणतर्फ प्रवेश गरौँ। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। हामीले मङ्गलाचरण सँगसँगै यो मनलाई भगवानका चरणारविन्दमा अर्पण गरिसकेका छौँ र आउनुहोस् हामी यी 16औं अध्यायमा जो जलन्धर र भोले बाबाका युद्धका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ यो कथालाई निरन्तरता दिउँ। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, विष्णुर्जालन्धरं गत्वा तद्दैत्य पुटभेदनं पातिव्रतस्य भङ्गाय वृन्दायाश्चाकरुन्मतिमः। भगवान विष्णुले जलन्धरको नगरमा गएर जलन्धरलाई मृत्युबाट बचाउने वाली यसकी पत्नी वृन्दाको पतिव्रता धर्मलाई भ्रष्ट गर्ने बुद्धि बनाउन लाग्नुभयो। यता वृन्दा देवीले सपनामा आफ्नो पतिलाई भैँसीमा चढेको, शरीरमा तेल लगाएको नाङ्गो देखेकी थिइन्। कालो फुलको माला धारण गरेको पितृभूतहरूको काँचो मासु खाने समूहले घेरिएको साथै अन्धकारले आच्छादित दक्षिण दिशातिर जाँदै गरेको सपनामा देख्न लागिन्। आफ्नो साथमा आफ्नो नगरीलाई सजिलै समुद्रमा डुब्दै गरेको देखी र वृन्दाले निन्द्राबाट उठेर त्यस दुस्वप्नको बारेमा विचार गर्न लागि। ददर्शोदितमादित्यं सच्छिद्रं निष्प्रभं हो तदनिष्टमिति ज्ञात्वा रुदते भयविह्वलाः। मधुरो र अनेक छिद्रले युक्त सूर्यनारायणलाई उदाउँदै गरेको देखी र यो सबैलाई अनिष्ट सूचक सम्झेर रुँदै भयभीत भई। जब उसलाई गोपुर तथा प्रसाद यानि कि महलमा कहीँ पनि शान्ति मिलेन अनि दुईवटी सखीहरूलाई साथमा लिएर नगरको बगैँचामा जान लागे। परन्तु दुस्वप्नको चिन्तनले डरेकी वृन्दालाई कहीँ पनि सुख मिलेन। ऊ एउटा बगैँचाबाट अर्को, अर्कोबाट अर्को घुम्दै गई, तर कहीँ पनि शान्ति भने मिल्न सकेन। उपवनमा घुम्दै जाँदा उसले सिंहको समान आकृति भएका भयङ्कर दाँत तथा विकराल नेत्र भएका दुईवटा राक्षसहरूलाई देख्न लागे। तिनीहरूलाई देखेर ऊ व्याकुल भएर भाग्न थाली। त्यसै समयमा आफ्नो शिष्यहरूले सहित एकजना मौन बसेका शान्त स्वरूप तपस्वीलाई देख्न लागिन्। ततस्तत्कण्ठमावृत्य निजां बाहो लतां भयात् मुने त्वां रक्ष शरणम् आगतास्मित्यभासतः। तब ऊ डराएर आफ्ना दुवै हात ऋषिको घाँटीमा राखेर भने, हे मुनि, म हजुरको शरणमा आएकी छु, मेरो रक्षा गर्नुहोस्। मुनिले राक्षसहरूले खेदाएर डराएकी त्यो बालालाई देखेर हुङ्कार गरेर ती दुवै राक्षसहरूलाई पछाडि भगाए। ती राक्षसहरूलाई हुङ्कारको डरले भयभीत भएर भागेको देखेर भूमिमा दण्डवत प्रणाम गरेर वृन्दाले भन्न थाले, हे कृपानिधि, यस भयङ्कर भयबाट हजुरले मेरो रक्षा गर्नुभएको छ, त्यसैले म हजुरसँग केही भन्न चाहन्छु, कृपा गरेर सुन्नुहोस्। हे प्रभु, मेरा पतिदेव जलन्धर महादेवजीको साथमा युद्ध गर्न जानुभएको छ, उहाँ युद्धमा कस्तो हुनुहुन्छ? हे सुव्रत, कृपा गरेर बताइदिनुहोस्। मुनिस्तद् वाक्यमाकर्ण्य कृपयोर्धमवेक्षत तावत् कपि समायातो प्रणम्य चाग्रत स्थितो हो। उसको यस्तो वचन सुनेर मुनिले कृपा दृष्टिले माथि हेर्नुभयो। त्यसै समयमा दुईवटा बाँदर त्यहाँ आएर प्रणाम गरेर मुनिको सम्मुख उभिन लागे। त्यसपछि ती दुवै बाँदर मुनिको भ्रुकुटीको सङ्केत पाएर आकाश मण्डलमा उडे र आधा क्षणमै फर्किआएर मुनिलाई प्रणाम गरेर अगाडि उभिए। दुवै बाँदरहरूको हातमा मृत जलन्धरको शिरसहित शरीरलाई देखेर ऊ पतिको मृत्युको दुःखले मूर्छित भएर पृथ्वीमा लड्न लागे। मुनिले वृन्दामाथि कमण्डलुको जल छिटेर उसलाई सचेत गर्नुभयो। फेरि वृन्दा दीनभावले आफ्नो पतिको शिरमा आफ्नो शिर राखेर रुन लागे। या पुरा सख संवादे विनोदयसि मां प्रभो सकथं न वदस्यद्य वल्लभां मामनागसमः। हे प्रभु, हजुर पहिले मधुरा लाभद्वारा मलाई प्रसन्न राख्नुहुन्थ्यो, परन्तु आज हजुर म निर अपराधिनी दासीसँग किन बोल्नुहुन्न? हजुरले जुन विष्णुसहित सबै देवता र गन्धर्वहरूलाई जित्नु भएको थियो, त्यस्तो तिनै लोकको विजेता हजुरलाई एउटा तपस्वी शिवले आज कसरी मार्यो? नारदजी भन्न लाग्नुहुन्छ कि यस्तो प्रकारले विलाप गर्दै छँदै वृन्दाले मुनिसँग भन्न थाले, हे कृपानिधि, हे मुनिवर, मेरा प्रिय पतिलाई जीवन दान दिनुहोस्। तमेवास्य मुने शक्तो जीवनाय मतो मम। हे मुनि, मेरो यो मत छ कि हजुर नै मेरो पतिलाई बचाउन सक्नुहुन्छ। उसको यस्तो वचन सुनेर हाँस्दै मुनिले भन्न लाग्नुभयो कि नायं जीवयितुं शक्यो रुद्रेण नियतो युधि तथापि त्वत्कृपाविष्ट एनं सञ्जीवयाम्यहम्। यो तिम्रो पति महादेवको हातबाट युद्धमा मरेको, अत यसलाई बचाउन कोही समर्थ छैन, तथापि तिमी माथि कृपा गरेर यसलाई जीवन दान दिन्छु। यति भनेर ब्राह्मण अन्तर्ध्यान भए। यता जलन्धर जीवित भएर वृन्दालाई आलिङ्गन गरेर प्रेमपूर्वक उसको मुख चुम्बन गर्न लागे। वृन्दा पनि आफ्नो पतिलाई जीवित देखेर अत्यन्त प्रसन्न हुँदै त्यसै वनमा जलन्धरको साथमा बहुत दिनसम्म विहार गर्न थाले। एकपल्ट सहवासको अन्त्यमा उसलाई विष्णुको रूपमा देखेर फटकार्दै क्रोधित भएर वृन्दाले भन्न लागि, धिक् त्वदीयं हरे शीलं परदाराभिगामिन ज्ञातोऽसि त्वं मया सम्यक मायि प्रत्यक्षतापसः। हे हरि, अर्काकी स्त्रीसँग रमण गर्ने भएका हजुरलाई धिक्कार छ। मैले राम्ररी चिने, हजुर नै मायावी तपस्वी हुनुहुन्थ्यो, जो हजुरले मायाद्वारा मलाई आफ्ना दुई द्वारपाल देखाउनु भयो। तिनी दुवै राक्षस भएर हजुरकी स्त्रीको हरण गर्नेछ। स्वयं हजुरले पनि पत्नीको दुःखले दुखी भएर वनमा बाँदरहरूको सहायता लिनुहुनेछ। अरू समस्त संसारको स्वामी भएर पनि हजुर स्त्रीको वियोगमा वन वन घुम्नुहुनेछ। अरू यो जो शिष्य बन्या छ यो मृग हुनेछ। यस्तो भनेर वृन्दाले उसमा आसक्त चित्त भएका विष्णु भगवानले बार बार रोक्दा पनि अग्निमा प्रवेश गरिन्।
तब विष्णु भगवान बार बार वृन्दाको नै स्मरण गर्दै उसको चिताको भस्म, रज र धुलो लगाई शरीरमा लगाउँदै त्यहीँ व्याकुल भएर बस्न लाग्नुभयो। ततो हरिस्तामनुसंस्मरन् मुहुर वृन्दा चिता भस्म रजोवगुण्ठितः तत्रैव तस्थौ सुरसिद्धसङ्घैः प्रबोध्यमानोऽपि ययो न शान्तिं, प्रबोध्यमानोऽपि ययो न शान्तिं। देवता, सिद्ध तथा मुनिहरूले बहुत धेरै सम्झाउन लागे, तर उहाँलाई अलिकति पनि शान्ति मिलेन। यस्ता तरिकाले यो 16औं अध्यायमा वृन्दाको जो पतिव्रता धर्म थियो, यो पतिव्रता धर्मलाई भङ्ग गर्नुभएको भगवान विष्णुले यी कथा प्रसङ्गहरू हामीले अथवा भगवान विष्णुका मायाका कथा प्रसङ्गहरू श्रवण गर्यौं। अब यो 17औं अध्यायमा के हुन्छ त? अब यता वृन्दाले त प्राण त्यागे, अब भगवान विष्णुलाई शान्ति मिलेन। यसरी सम्झाउँदाखेरि पनि अलिकति शान्ति मिलेको छैन। अब के हुन्छ, यी कथा प्रसङ्गहरू हामी 17औं अध्यायमा अवश्यमेव श्रवण गर्ने नै छौँ। आउनुहोस् हामीहरू यी 16औं अध्यायका संस्कृत सुधाहरू पनि श्रवण गरौँ, तत्पश्चात हामी अगाडि पुनः जोडेर लिएर जानेछौँ। ओम नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम अथ षोडशोत्सवः। नारद उवाच विष्णुर्जालन्धरं गत्वा तद्दैत्य पुटभेदनं पातिव्रतस्य भङ्गाय वृन्दायाश्चाकरोन्मतिम्। अथ वृन्दारका देवी स्वप्नमध्ये ददर्शः भर्तारं महिषारूढं तैलाभ्यङ्गं दिगम्बरं कृष्णप्रसूनसुबाढ्यं क्रव्याद गणसेवितं दक्षिणासागतं मुण्डं तमसाप्यावृतं तदा स्वपुरं सागरे मग्नं सहसैवात्मना सह। ततः प्रबुद्धा सा बाला दुःस्वप्नं प्राविचिन्वती ददर्शोदितमादित्यं सच्छिद्रं निष्प्रभं मोहो तदनिष्टमिति ज्ञात्वा रुदति भयविह्वला। कुत्र चिन्नालभत्शान्ति गोपुराट्टालभूमिषु ततः सखीद्वय दूता नगरोद्यानमागमत संत्रस्ता सा भ्रवद्दुःखा बाला नालभत कुत्रचित् सुखं वनाद् वनान्तरं यात नैव वेदात्मनः सुखं। ततः सा भ्रमति बाला ददर्शातिव भीषणो राक्षसो सिंहवदनो द्रंष्टानन विभीषणो तं दृष्ट्वा विह्वलातीव पलायन पराभवत। ददर्श तापसं शान्तं सशिष्यं मौनमास्थितं ततस्तत्कण्ठमावृत्य निजां बाहुलतां भयात् मुने मां रक्ष शरणमागतास्मित्यभासत। मुनिस्तां विह्वलां दृष्ट्वा रक्षसानुगतां तदा हुङ्कारेणैव तौ घोरौ चकार विमुखौ तदा तौ हुङ्कारभयत्रस्तौ दृष्ट्वा च विमुखौ गतौ प्रणम्य दण्डवद् भूमौ वृन्दावचनमब्रवीत। वृन्दोवाच रक्षिताहं त्वया घोरात् भयादस्मात् कृपानिधे किञ्चित् विज्ञप्तुमिच्छामि कृपया तन्निशम्यतां। जलन्धरो हि मद्भर्ता रुद्रं योद्धुं गतः प्रभो स तत्रास्ते कथं युद्धे तन्मे कथय सुव्रत। नारद उवाच मुनिस्तद्वाक्यमाकर्ण्य कृपयोर्ध्वमवैक्षत तावत् कपि समायातो प्रणम्य चाग्रतस्थितौ। ततस्तद्भ्रूलता संज्ञा नियुक्तौ गमनौ गतौ गत्वा क्षणार्धदागत्य वानरावग्रतस्थितौ शिरकबन्धस्थौ च दृष्ट्वाब्धि तनयस्य सा पपात मूर्छिता भूमौ भर्तुर्व्यसन दुःखिता। कमण्डलुदकै सिक्वा मुनिना श्वासिता तदा स्वभर्ति भालसा भालं कृत्वा दीना रुरोदः। वृन्दोवाचः य पुरा सुखसंवादे विनोदयसे मां प्रभो सकथं न वदस्यद्य वल्लभां मामनागसमः। येन देवा सगन्धर्वा निर्जिता विष्णुना सह सकथं तापसेनाद्य त्रैलोक्य विजयी हत। नारद उवाच रुदित्वेति तदा वृन्दा तं मुनिं वाक्यमब्रवीत। वृन्दोवाच कृपानिधे मुनिश्रेष्ठ जीवयैनं मम प्रियं त्वमेवास्य मुने शक्तो जीवनाय मतो मम। नारद उवाच इति तद्वाक्यमाकर्ण्य प्रसन्न मुनिरब्रवीत। मुनिरुवाच नायं जीवयितुं शक्त्यो रुद्रेण नियतो युधि तथापि तत्कृपाविष्ट एनं सञ्जीवयाम्यहम्। नारद उवाच इत्युक्त्वान्तर्दधे विप्रस्तावत्सागरनन्दनः वृन्दामालिङ्ग्य तद्वक्त्रं चुचुम्बे प्रीतमानसः। अथ वृन्दापि भर्तारं दृष्ट्वा हर्षितमानसा रेमे तद्वनमध्यस्था तद्युक्ता बहुवासरमः। नारद उवाच कदाचित् सुरतस्यान्ते दृष्ट्वा विष्णुं तमेव हि निर्वर्ष्य क्रोधसंयुक्त्वा वृन्दावचनमब्रवीत। वृन्दोवाच धिक्त्वदीयं हरे शीलं परदाराभिगामिन ज्ञातोऽसि त्वं मया सम्यक् मायि प्रत्यक्षतापस। यौ त्वया माया ध्वस्तो स्वकीयौ दर्शितौ मम तावेव राक्षसौ भूत्वा भार्यां तव हरिष्यतः। त्वं चापि भार्यदुःखार्तो वने कपि सहायवान् भ्रम सर्वेश्वरेणेन यस्ते शिष्यत्वमागत। इत्युक्ता स तदा वृन्दा प्राविशद्धव्यवाहनं विष्णुना वार्यमाणापि तस्यामासक्तचेतसा। ततो हरिस्तामनुसंस्मरन् मुहुर् वृन्दाचिताभस्मरजो वकुण्ठित। तत्रैव तस्थौ सुरसिद्धसङ्गैः प्रबोध्यमानोऽपि ययौ न शान्तिं, प्रबोध्यमानोऽपि ययौ न शान्तिम्। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्ये वृन्दाग्नि प्रवेशो नाम षोडशोत्सवः। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए श्री आनन्द कन्द भगवानको जय हो। हामीले यी 16औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ र यसका संस्कृत सुधाहरू पनि श्रवण गरेर जीवनलाई धन्य बनाइसकेका छौँ। र अब 17औं अध्यायमा गएर के हुन्छ, यी कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्ने नै छौँ। र तबसम्मको लागि म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। पुनः भोलि 17औं अध्यायका कथाहरू लिएर आउने बाचाका साथमा अस्तु। जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो।